हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो च्यानल आरके टेक नेपालमा। आज तपाईहरुको लागि मैले लिएर आएको छु कसरी हाम्रो डबल एक्सपोजर फोटो बनाउन सकिन्छ भनेर। तपाईहरुलाई अब आउने भिडियोमा म फोटोहरू कसरी मोबाइलबाट एडिट गर्न सकिन्छ भनेर सिकाउँदैछु। त्यसको लागि हामीले युज गर्नेछौँ स्न्यापसिड एप्लिकेसन र लाइटरुम एप्लिकेसन। आज तपाईहरुलाई म स्न्यापसिड एप्लिकेसनबाट डबल एक्सपोजर फोटो कसरी बनाउन सकिन्छ भनेर सिकाउँदैछु। अब लागौँ ट्युटोरियलतिर। सुरुमा आफ्नो मोबाइल एप्लिकेसनमा जानुहोला। स्न्यापसिड एप्लिकेसन छ भनेदेखि युज गर्नुहोला, नत्र छैन भनेदेखि प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। त्यहाँ तपाईँले प्लस बटन थिचेर आफूलाई चाहिने फोटो चाहिँ ब्याकग्राउन्ड फोटो चाहिँ लिनुहोला। यसमा मैले तपाईँको ब्याकग्राउन्डमा व्हाइट भएको र अगाडि के भयो हाम्रो ब्ल्याक बडी भएको फोटो लिएको छु। त्यसमा हाम्रो डबल एक्सपोजर फोटो बनाउन सजिलो हुन्छ। यसलाई अझै मैले ब्ल्याकलाई चाहिँ कर्भ युज गरेर मैले के भयो अझै ब्ल्याक बनाइदिएको छु र हाम्रो ब्याकग्राउन्डलाई मैले केही पनि चलाएको छैन। पछि तपाईँहरू जानुहोला डबल एक्सपोजर अप्सनमा। त्यहाँ गइसकेपछि तपाईँहरूले अब त्यहाँ तिनवटा अप्सन पाउनुहुन्छ। तपाईँले त्यहाँ प्लस क्लिक गर्नुहोला। प्लस क्लिक गरिसकेपछि तपाईँले अब फोरग्राउन्डमा कुन चाहिँ इमेज हाल्ने त्यो चुज गर्नुहोला। डबल एक्सपोजरमा ब्याकग्राउन्डमा तपाईँले मान्छेको इमेज हाल्नुभयो र फोरग्राउन्डमा अब तपाईँले कुनै इमेज पनि हाल्न सक्नुहुन्छ। त्यसमा मैले एउटा ल्यान्डस्केप इमेज दिएको छु मैले र त्यसलाई मैले पोजिसनिङ गरिसकेँ र लाइटर क्लिक गरेँ भने के भयो हाम्रो सेतो पार्टमा भएको अटोमेटिकली डिलिट हुन्छ। त्यसपछि तपाईँहरू माथि लेयर अप्सनमा जानुहोला। त्यसपछि तपाईँहरू भ्यू एडिट्समा जानु, तपाईँले हिस्ट्रीहरू एडिट गर्न सक्नुहुन्छ इच एन्ड एभ्री। त्यसै गरी म डबल एक्सपोजरमा गइसकेँ र अब मैले त्यहाँ अब भनेको इमेजलाई मैले अब म्याट पेन्टिङ गर्न सक्छु। म्याट पेन्टिङ भन्नाले हाम्रो जुन अगाडि राखेको फोरग्राउन्डलाई चाहिँ हामीले अब के हुन्छ अब पेन्ट गरेर निकाल्ने। तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल डबल एक्सपोजर अपरेसन छ र त्यसमा तपाईँहरूले 100 भ्यालु गर्नुभयो भने हामीले फोरग्राउन्डमा राखेको इमेज चाहिँ के हुन्छ हामीले क्लियरली देख्न सक्छौँ, हामीले पेन्टिङ गर्न सक्छौँ। यहाँ तपाईँहरूले यदि डबल एक्सपोजरलाई 100 भ्यालु राखेर गर्नुभयो भने तपाईँको फोरग्राउन्डमा भएको इमेजलाई चाहिँ हामीले पेन्टिङ गर्न सक्छौँ भने डबल एक्सपोजरलाई तपाईँले घटाएर भ्यालु घटाउँदै लानुभयो र 0 गर्नुभयो भने तपाईँले के भयो अब फेरि हाम्रो ब्याकग्राउन्ड चाहिँ पाउन सक्नुहुन्छ। यहाँ त मैले सबै भ्यालु 100 राखेर गरेको छु भनेर मैले के भयो सबै फोरग्राउन्डको इमेज पाइहालेँ मैले। यसरी तपाईँले कुनै एडिट गर्दा इरर भयो भनेदेखि तपाईँले त्यो डबल एक्सपोजर भ्यालुलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ अब यसरी घटाएर 0 ल्याएर तपाईँले के भयो फेरि ब्याकग्राउन्ड इमेज चाहिँ पाउन सक्नुहुन्छ यसरी तपाईँले एडिट गरेर। यसले तपाईँको फोरग्राउन्डलाई चाहिँ एज अ के काम गर्छ, इरेजरको रूपमा काम गर्छ। अब यसै गरी तपाईँले इमेजलाई ओभरअल हेर्न सक्नुहुनेछ। यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो फेसमा चाहिँ के भयो अलिकति डार्कन छ। हामीले त्यसलाई अब के गर्न सकिन्छ, हामीले फोरग्राउन्डलाई डिलिट गर्न हामीले के भयो डबल एक्सपोजरलाई 50 राखेर या के भयो हाम्रो अब फोरग्राउन्ड डिलिट गर्न हामीले डबल एक्सपोजरलाई 0 राखेर हामीले के भयो फेसको क्ल्यारिटी हामीले फेरि ल्याउन सक्छौँ। यसरी हामीले यसमा हाम्रो डबल एक्सपोजर फोटो तयार त भइसक्यो, तर के देख्न सकिन्छ भन्दा हाम्रो माथिपट्टि हेयरहरू अझै हामीले देखिरहेछौँ। हो त्यसलाई हामीले अब के हुन्छ ब्याकग्राउन्डसम्म मिलाउनु पर्ने हुन्छ। त्यसको लागि म के गर्छु भन्दाखेरि यसमा एउटा व्हाइट इमेज लिएर म के हुन्छ त्यसमा पेन्टिङ गरिदिन्छु। तर त्योभन्दा अगाडि म के गर्छु यसमा अब तपाईँहरूको जुन हाम्रो फोरग्राउन्डमा भएको इमेजको स्काई छ त्यसलाई म के हुन्छ हाम्रो डबल एक्सपोजर युज गरेर म के भयो सबै इरेज गरिदिन्छु, म इरेज गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मैले के गरेँ डबल एक्सपोजरलाई भ्यालु 0 बनाएर सबैलाई मैले के गरेँ अब त्यसलाई यहाँ तपाईँहरूले कर्सरको साइजलाई बढाउनु छ भने इमेजलाई जुम इन गर्नुहोला। जुम इन गर्न तपाईँले दुई औँलाले पिन्च गर्नुहोला र जुम आउट गर्न दुई औँलाले पिन्च आउट गर्नुहोला। यहाँ त्यसरी सजिलो हुन्छ तपाईँले। अब यहाँ देख्नुभयो तपाईँहरूले मैले के हुन्छ फोरग्राउन्डको इमेजलाई क्लियर गरिसकेँ अलिकति। अब यसपछि भनेको म नेक्स्ट इमेज एड गर्छु जुन चाहिँ हाम्रो व्हाइट इमेज हुन्छ, फुल्ली के हुन्छ हाम्रो व्हाइट इमेज हुन्छ। र म हेयर भएको साइडपट्टि चाहिँ के गर्छु म सबै त्यसलाई पेन्ट गरिदिन्छु र म के हुन्छ ब्याकग्राउन्ड र के हुन्छ हाम्रो फोरग्राउन्डको इमेजलाई के हुन्छ म अब ब्लेन्डिङ गरिदिन्छु।
हाम्रो यतिकैमा अब डबल एक्सपोजर इमेज तयार त भइसक्यो, तर हामीले यसमा अरू एक्स्ट्रा एलिमेन्टहरू पनि एड गर्न सक्छौँ, जस्तै क्लाउडहरू एड गर्न सक्छौँ हामीले, यसमा फायरहरू एड गर्न सकिन्छ, रेजहरू पनि एड गर्न सकिन्छ, लाइटनिङहरू पनि एड गर्न सकिन्छ। त्यो तपाईँहरू आफैमा भर पर्ने कुरा हो। मैले यसमा तपाईँको के गरेको छु भन्दा दुईवटा क्लाउड एड गरेको छु र अर्को मैले एउटा भनेको के एड गरेको छु, लाइटनिङ एड गरेको छु। यसमा तपाईँको क्लाउड एड गर्दा तपाईँले PNG फर्मेटमा फाइल डाउनलोड गर्नुहोला र तपाईँले लाइटनिङ एड गर्दा पनि के भयो, PNG format download गर्नुहोला। अनि मात्र तपाईँको के हुन्छ, यसमा सबै कुराहरू ब्लेन्ड हुन्छ। र यसमा तपाईँले PNG file चाहिँ सिधै के भयो हाम्रो डबल एक्सपोजर रूपमा युज गर्न मिल्दैन हामीले। त्यही भएर तपाईँहरूले के गर्नु होला, आफ्नो ग्यालेरीमा गएर चाहिँ त्यहाँबाट डबल एक्सपोजर एड गरिसकेपछि ग्यालेरीमा गएर तपाईँहरूले के गर्नु होला, यसरी तपाईँको PNG इमेजलाई छान्नु होला र क्लिक गर्नु होला। अनि मात्र तपाईँ के हुन्छ, हामीले PNG image चाहिँ यसमा एड गर्न सकिन्छ। र मैले यहाँ तपाईँको एडजस्टमेन्ट गर्दैछु, साइज अनुसार एडजस्टमेन्ट गर्दैछु र यसरी मैले एउटा क्लाउड एड गरेँ र यसरी नै म अरू तपाईँको डिफ्रेन्ट दुईवटा क्लाउड एड गर्छु र म अब के भयो एउटा लाइटिङ पनि एड गर्छु। यहाँ तपाईँले ब्लेन्डिङको लागि डिफ्रेन्ट अप्सन देख्न सक्नुहुन्छ, डिफल्ट छ, लाइटन छ, त्यसपछि हाम्रो डार्कन, एड, सबट्र्याक र ओभरले छ। हाम्रो JPG इमेजहरूको लागि हाम्रो लाइटन युज गर्दा राम्रो हुन्छ र हाम्रो यदि PNG image छ भनेदेखि हाम्रो डिफल्ट युज गर्दा राम्रो हुन्छ। तपाईँले एडजस्टमेन्ट पनि गर्न सक्नुहुन्छ, जो ओपेसिटीको एडजस्टमेन्टबाट चाहिँ हाम्रो के भयो इमेजमा क्ल्यारिटी आउने हुन्छ। त्यसै गरी अब नेक्स्टमा भनेको हामीले अब अरू पनि हामीले डबल एक्सपोजर फोटोजहरू एड गर्न सक्छौँ हामीले डबल एक्सपोजिङ ब्लेन्डिङ गर्नलाई। यसमा मैले अर्को एउटा क्लाउड लिएको छु र अर्को एउटा मैले भनेको लाइटनिङ लिएको छु, त्यो तपाईँहरूले हेरिदिनु होला। र अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो इमेज अलिकति ब्ल्याक छ, त्यसो भएर हामीले ब्ल्याकलाई एडजस्ट गर्नुपर्ने हुन्छ हामीले यसलाई। त्यसको एडजस्टमेन्टको लागि तपाईँहरूले केमा जान सक्नुहुन्छ, हाम्रो टुल्समा गएर ट्युन इमेजमा जान सक्नुहुन्छ। ट्युन इमेजमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, यसमा ब्राइटनेस, कन्ट्रास्टहरू, सेचुरेसन, एम्बियन्सहरू सबै के हुन्छ, हाइलाइट साइडहरू तपाईँहरूले बढाउन सक्नुहुन्छ आफूलाई ठिक लागेसम्मको। त मैले यहाँ ब्राइटनेस बढाएको छु र हाम्रो के भयो यसमा थोरै म यसमा कन्ट्रास्ट पनि के हुन्छ हाम्रो कम गरिदिन्छु। अनि त्यसपछि तपाईँले कन्ट्रास्ट अब यसमा बढाउन पनि सक्नुहुन्छ, आफ्नो एडजस्टमेन्ट अनुसार गर्नुहोला। अब यहाँ तपाईँको के हुन्छ, कन्ट्रास्ट कम गर्दाखेरि हाम्रो के हुन्छ प्रब्लम भन्दा क्लाउड्सहरू लुक्ने हुन्छ, त्यही भएर कन्ट्रास्टमा बढाइदिन्छु र सेचुरेसन तपाईँहरूले पनि इन्क्रिज गर्न सक्नुहुन्छ। यसपछि तपाईँहरूले अब हाम्रो इमेजलाई सेभ गर्न सक्नुहुन्छ, यसमा हाम्रो एक्सपोर्ट गरेर के भयो हामीले सेभ पनि गर्न सक्नुहुन्छ। या तपाईँहरूले के भयो एडिट गर्न मन लाग्नु भयो भने लेयर अप्सनमा गएर हामीले के गर्न सक्छौँ, डिफ्रेन्स अप्सनहरूलाई रिएडिट गर्न सक्छौँ। हामीले हिस्ट्रीमा के हुन्छ हामीले गएर रिएडिट गर्न सक्छौँ। यहाँ मलाई अलिकति के भयो हाम्रो अब फोरग्राउन्डको इमेजको चाहिँ के भयो ओपेसिटी कम लागेर मैले यसमा डबल एक्सपोजर गएर फेरि बढाइदिएको छु र के हुन्छ हाम्रो अब चाहिँ सबभन्दा फाइनल मजाले ब्लेन्ड भएको भनेर देख्न सकिन्छ। हामीले फेस पनि क्ल्यारिटी छ र फोरग्राउन्ड इमेज पनि क्ल्यारिटी छ, त्यसै गरी हाम्रो क्लाउड र हाम्रो लाइटिङ पनि क्ल्यारिटी छ। यसरी तपाईँहरूले यसमा फायरहरूदेखि लिएर सनहरूदेखि लिएर सबै के हुन्छ राख्न सक्नुहुन्छ, तपाईँहरूको आफ्नो ठिक लागे अनुसारले राख्न सक्नुहुन्छ। यो तपाईँको फाइनल रिजल्ट भयो। यसलाई तपाईँहरूले अब सेभ गर्न सक्नुहुन्छ। सेभको लागि एक्सपोर्टमा जानुहोला, त्यसपछि तपाईँहरूले सेभ थिचेर के हुन्छ आफ्नो फोनमा सेभ गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले के भयो आफ्नो मोबाइल सिस्टम युज गरेर स्न्यापसिडबाट तपाईँले के भयो एडिट गर्न सक्नुहुन्छ फोटो। पछि पनि म तपाईँहरूलाई यसो ट्युटोरियल लिएर आउनेछु, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला।